Good evening everyone, welcome to Easy Math Learning. आज हामी CCRC को सेट 1 को बायोलोजी क्वेसनहरू प्र्याक्टिस गर्न गइरहेछौँ, जुन चाहिँ 18 देखि 25 नम्बरसम्म छ है। Let's start our questions. Question number 18 है। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 मा के भनेको छ भने DNA is found in. अब DNA र RNA main genetic material के हो त हाम्रो? DNA। अब DNA कहाँ कहाँ पाउँछ त? प्लान्टमा मात्र पाउँछ कि एनिमलमा मात्र पाउँछ कि सबैमा पाउँछ भन त?
Both plant and animal cells.
Both plants and animal है। अब यो ब्याक्टेरियाहरूमा पाउँछ कि पाउँदैन DNA? DNA हाम्रो अल लिभिङ अर्ग्यानिजममा पाउँछ है, अल लिभिङ अर्ग्यानिजम, चाहे त्यो ब्याक्टेरिया होस्, प्रोकार्योटिक्स होस्, प्रोकार्योटिक अर युक्यारियोटिक है त। लेकिन डिफरेन्स के छ भने प्रोकार्योटिकमा जुन हुन्छ नि त्यो चाहिँ सर्कुलर हुन्छ क्या, सर्कुलर यस्तो सेपमा हुन्छ, र युक्यारियोटिकमा भएको लिनियर हुन्छ क्या, लिनियर र यसमा भएको सर्कुलर क्या, यो डिफरेन्स छ। ओके, अनि DNA चाहिँ अल लिभिङ अर्ग्यानिजम त बने, तर यो नपाउने भनेको भाइरसमा हो, not found in virus. भाइरसलाई हामी लिभिङ अर्ग्यानिजम मान्छौँ कि मान्दैनौँ थाहा छ? It's puzzle है, पजल मात्र, त्यसलाई अब लिभिङ हो कि नन लिभिङ हो बिचमा छ क्या, ठ्याक्क connective link between living and non living है। ल यसको एन्सर के हुने भयो त त्यसो भए? डी है। Next, the amoeba reproduce asexually by means of?
Multiple fission.
No, try again.
But
Binary fission है।
Budding.
No no, binary fission हो क्या, बाइनरी फिजन हाम्रो बर्ड ए म डिस्क्राइब गर्छु है।
binary fission. Binary.
क्वेसन नम्बर 19। अब यसको एन्सर के हो भने बाइनरी फ्युजन क्या, यो जुन एउटा amoeba हुन्छ,
Sir, binary fission भनेको दुईटामा डिभाइड हुन्छ नि?
यस यस यस, बाइनरी फ्युजनमा के हुन्छ भने जस्तै यो एमोइबा हुन्छ होइन, यसको सेप कस्तो हुन्छ? इरेगुलर सेप है। अब यो सेपबाट के हुन्छ भने ठ्याक्क यो ठ्याक्क बिचदेखि डिभाइड हुन थाल्छ क्या, ठ्याक्क यो आफ्नो बिचदेखि जति सेलुलर कम्पोनेन्ट छ सब कुरा डिभाइड गर्छ दुईटामा, अनि यो एउटा दुईटा भइदिन्छ क्या, त्यो एउटा हुन्छ अर्को पनि दुईटा हुन्छ। This is binary fusion, binary fusion, sorry fission. Fusion भनेको जुड्ने हो, फिजन भनेको टुक्रिनु हो क्या। जस्ट बाइनरी दुईटा, फिजन मल्टिपल फिजन भनेको धेरैवटा टुक्रिनु। त्योहरू ठ्याक्क हाम्रो प्लाज्मोडियम भाइभ्याक्सहरूमा पाउँछ क्या, त्यो मल्टिपल फिजन भन्दैन त्यसलाई, तर मल्टिपल धेरैवटा नम्बरमा आउँछ। अनि स्पोरुलेसन के हो त भने स्पोरुलेसन भनेको ब्याक्टेरियाहरू क्या नन फेभरेबल कन्डिसनमा, ब्याक्टेरियाहरू अनफेभरेबल कन्डिसनमा, फेभरेबल कन्डिसनमा एउटा सेपमा जान्छ क्या, धेरै हाइली रेसिस्टेन्ट, मतलब कुनै कुराले जस्तै अब तिमीहरू नर्मली युज गर्छौ नि, नर्मली युज हुने सेनिटाइजरहरूले पनि मार्न सक्दैन क्या, त्यस्तो फेजमा गइदिन्छ त्यो, जुन चाहिँ इन्फेक्सियस हुन्छ है, त्यो फेजमा जान्छ, त्यसलाई स्पोरुलेसन भन्छ क्या, त्यो प्रोसेसलाई चाहिँ स्पोरुलेसन भन्छ। अनि जुन फर्म हुन्छ त्यसलाई स्पोर भन्छ क्या, यस्तो फर्म हुन्छ गोलोकारको, यो धेरै नै रेसिस्ट हुन्छ क्या। अनफेभरेबल कन्डिसन भन्नाले यसको अब खाना पुगेन, अब रिप्रोडक्सनको लागि पनि जान्छ है स्पोरुलेसनमा। Okay, unfavourable condition form highly resistant spore, this is sporulation. अनि बडिङ भनेको जस्ट एउटा जस्तै यो अर्ग्यानिजम छ भने यसकोबाट एउटा बल्जिङ टाइप आउँछ क्या, हल्का यसरी बल्जिङ जस्तो उठ्छ उठ्छ उठ्छ, लास्टमा के हुन्छ भने जस्तै यो अब यो हल्का अझै उठ्यो, उठ्दै जान्छ, अनि लास्टमा के हुन्छ भने यो टुक्रेर जान्छ क्या, जस्ट यो हुन्छ अनि यो टुक्रेर भइहाल्छ, यो नयाँ अर्ग्यानिजम बनाउँछ। This is budding. Okay, बुझ्यो त यो चारवटै?
हाइड्रामा पनि हुन्छ सर।
यस, यो हाइड्राहरूमा हुन्छ, हाइड्रा इस्टहरूमा हुन्छ, हाइड्रा एन्ड इस्टहरूमा हुन्छ है। Okay, next, which of the following forms a male gamete? Male gamete कसले बनाउँछ भन त? क्वेसन नम्बर 20 है।
Androecium.
हाम्रो मेल ग्यामेट भनेको कहाँबाट आउने हो भने के भन्छ एन्ड्रोसियमको पनि के हुन्छ, एन्ड्रोसियम यो स्ट्रक्चर भयो, यसको माथिको स्ट्रक्चरलाई के भन्छ? एन्थर। This is filament. यो माथिको स्ट्रक्चरमा पनि यो एन्थरले के बनाउँछ भने पोलेन ग्रेन बनाउँछ क्या। एन्थरले के बनायो? प्रोड्युस पोलेन ग्रेन क्या, पोलेन ग्रेन। र पोलेन ग्रेनलाई नै मेल ग्यामेट भन्छ, तर योमा एक्ज्याक्टली भन्ने हो भने मेल ग्यामेट अलगै हुन्छ क्या। पोलेन ग्रेन पनि दुईटा सेलमा डिभाइड हुन्छ, दुईटा सेलमा डिभाइड हुन्छ, त्यो मध्ये एउटा मेल ग्यामेट हुन्छ र अर्को पनि मेल ग्यामेट हुन्छ, तर त्यो के भन्छ हाम्रो इन्डोस्पर्ममा गएर फ्युज हुन्छ क्या। त्यही भएर त्यो फङ्सनल मेल ग्यामेट नभए पनि मेल ग्यामेट चाहिँ ग्यामेटै हो है। पोलन ग्रेनले दुईवटा मेल ग्यामेट दिन्छ जस्तो हुन्छ। अनि भनेपछि कसले दिने भयो हाम्रो पोलन ग्रेनले क्या। अल्टिमेट कसले दिन्छ? पोलन ग्रेनले। अब पोलन ग्रेन योमा सी अप्सन छ होइन, अब कुनै कुनैमा पोलन ग्रेन नदिन सक्छ क्या, त्यो बेला के लाउने भने एन्थर। अब एन्थर पनि दिएको छैन भने त्यो बेला चाहिँ के लाउने? एन्ड्रोसियम है। ओके, बुझ्ने क्या कुन दिएको छ अप्सनमा। मल्टिपल चोइस क्वेसन भनेको चुज the best answer क्या, राइट एन्सर होइन, बेस्ट एन्सर चुज गर्नुपर्छ हामीले। ओके, नेक्स्ट है।
Yes, sir.
अब जिन्जर है, ginger is a modified.
Root. Root.
No no no,
Stem.
yes stem हो। रिभिजन गर है, अब इक्जाम दिने टाइम।
तर माटोको भित्र हुन्छ नि जिन्जर।
रुटमा हुन्छ। I think मैले स्टिममा राम्ररी क्लियरिफाई गरेको थिएँ स्टिम र रुटको डिफ्रेन्स। नोड हुनु पर्यो, इन्टरनोड हुनु पर्यो स्टिमको बेला, लिफहरू त्यहीबाट डाइरेक्ट आउनु पर्यो।
ए अँ अँ भन्नुभएको थियो।
आउँछ कि आउँदैन जिन्जरबाट?
अँ। अँ, आउँछ।
है, रिभिजन गर ल। सो this is stem है, not root, it's stem. Potato के हो, स्टिम हो कि रुट हो?
Yes sir, stem हो पोट्याटो.
ओ यस, त्यस्तै हो। एकपल्ट हेर है ल। नेक्स्ट है, अब the increase in number of, increase in number anemia होइन, decrease in number is anemia.
Anemia. त्यो त डिक्रिजमा हुन्छ।
Yes, anemia भनेको डिक्रिज, डिक्रिज। यो साइन बुझ्छौ नि, म यसरी डिक्रिजको लेखिदिन्छु ल, यो sign decrease in RBC.
पोलिसिथेमिया हुन्छ।
Yes, polycythemia. अनि ल्युकेमिया के हो?
अनि ल्युकेमिया त डब्लुबिसी को त्यो हुन्छ, कमीले हुन्छ।
अनि ल्युकोपेनिया के हो?
Increment in red blood, white blood cell.
Yes है, यो डिक्रिज इन आरडब्लुबिसी। अनि ल्युकोपेनिया चाहिँ त्यो होइन क्या, ल्युकोपेनिया भनेको हाम्रो नर्मल भन्दा बढी हुनु हो क्या।
त्यही इन्क्रिज हुन्छ नि डब्लुबिसीमा धेरै।
सरी सरी सरी, ए leukopenia is decrease in WBC count. Leukemia भनेको यो जस्ट एबनर्मल ग्रोथ हो क्या, abnormal growth in number of cell, number of blood cell क्या। ब्लड सेलको एबनर्मल ग्रोथ भयो भने, ब्लड सेल्सहरूको क्या एबनर्मल ग्रोथ भयो भने त्यसलाई चाहिँ ल्युकेमिया भन्छ। अनि ल्युकोपेनिया चाहिँ डब्लुबिसीको काउन्ट कम हुनु हो है। अनि एनेमिया चाहिँ हाम्रो आरबिसीको काउन्ट कम हुनु र increase in RBC is call D क्या, पोलिसाइथेमिया। अनि ल्युकोसाइथेमियालाई चाहिँ डब्लुबिसीको एमाउन्ट बढ्नुलाई भन्छ है। ओके, योमा अप्सनमा दिएको छैन, तर डब्लुबिसीको काउन्ट बढ्नुलाई ल्युकोसाइथेमिया, साइथेमिया क्या, ठ्याक्क पोली जुन छ नि, पोलीको ठाउँमा ल्युको क्या। नेक्स्ट है, which one of the following is true fish?
Cuttle fish. Cuttle fish.
No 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 no
Devil fish.
Devil fish.
no है, आन्सर म भन्छु त।
Silver.
Silver fish.
पहिला ट्रु Fees के हो?
Silver.
ट्रु फिस के हो? एकपल्ट ट्राई गर त।
के sir?
True fish, what is true fish? अब ट्रु फिस भनेर भनेको छ होइन, अब ट्रु फिस र फल्स फिस के हुन्छ, यसको मतलब के हो? जुन चाहिँ होइन पिसेजमा पर्छ नि, पिसेजभित्र, त्यो के भन्छ भर्टिब्रेटको पिसेजभित्र पर्छ नि, they are true fish, not a cuttle fish, devil fish.
ए।
Devil फिसको अर्को नाम थाहा छ? अक्टोपस है, octopus.
A.
Devil fish is octopus. यो जुन तिमीहरू अप्सन ए भन्यो कटल फिस, यो पनि मोलुस्का हो। अनि जुन अप्सन बी भन्यो डेभिल फिस, यो पनि मोलुस्का है, मोलुस्का। यसको अर्को नाम is octopus.
Silver fish.
हजुर के भन्नुभयो?
Silver fish.
होइन, सिल्भर is Insecta है,
त्यो केमा पर्छ सिल्भर फिस?
इन्सेक्टा, इन्सेक्टा, इन्सेक्टा हो क्या।
ए।
अब भनेपछि अब लास्ट अप्सन के बाँकी बस्छ? फ्लाइङ फिस है।
यो फ्लाइङ फिस फ्लाइ गर्छ?
गर्दैन, हल्का नर्मली नाम मात्र राख्यो, हल्का त्यसको बडी स्ट्रक्चर अर्कै हुन्छ क्या, त्यसको फिन्सहरू हुन्छ नि, हल्का फेदर टाइप देखिन्छ क्या, त्यही भएर
ए। ए।
Not fly गर्न सक्दैन, मतलब अरूभन्दा राम्रो स्विम गर्न सक्छ। 24 नम्बर है। ल, इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर कसको हो यो? Inheritance of acquired character
Darwin theory.
Darwin theory.
नो, कति मिस्टेक भएको आज, के भयो?
Lamarck theory.
यस, लेमार्कले भनेको छ। कति मिस्टेक गरेको आज, के भयो? लेमार्क है, लेमार्कले दियो नि त इनहेरिटेन्स अफ एक्वायर्ड क्यारेक्टर। डार्विनले के भनेको छ भने नेचुरल सेलेक्सनको कुरा गरिरहेको छ डार्विनले। लेमार्कले के भनेको थियो? हामी अहिले बडी बनायो भने हाम्रो छोराछोरी पनि बडी भएकै जन्मिन्छ। हाम्रो के भन्छ, हात काट्यो भने छोराछोरीको पनि औँला काटेरै जन्मिन्छ, हात काटेरै जन्मिन्छ, त्यस्तो कुरा भनेको थियो कसले? ल्यामार्कले। जिराफको कुरा गरेको थिएन, जिराफको घेट कसरी बढ्यो, मिसयुज भनेर। अनि inheritance of acquired character is main of Lamarck. डार्विनको के थियो त? नेचुरल सेलेक्सन थियो क्या। डार्विनको के थियो? नेचुरल सेलेक्सन है त। जर्म प्लाज्म थ्योरी के हो भने ठ्याक्क जुन लामार्कले दियो नि थ्योरी, त्यसलाई डिस्कार्ड गर्ने थ्योरी थियो क्या। डिस्कार्ड ल्यामार्क एउटा साइन्टिस्ट हो क्या, आफ्नो जीवनभरिमा त्यसलाई डिस्कार्ड गर्ने, यो गलत हो भन्नमै लगाइदियो क्या। यो ए मतलब सरी यहाँ लेख्नु कि त जर्म। यसले के भन्यो भने मतलब यसले भन्यो नि त ल्यामार्कले, हामी जे कुरा एक्वायर्ड गर्छौँ त्यो हाम्रो छोराछोरीमा जान्छ। तर जर्म प्लाज्म थ्योरीले के भन्यो भने हाम्रो यदि त्यो कुरा हाम्रो स्पर्म सेल, जर्म सेल भन्नाले स्पर्म सेल जसले चाहिँ हाम्रो स्पर्म या ओभम प्रड्युस गर्छ, त्यो सेलमा चेन्ज भएको छ भने, त्यो सेलमा यदि केही क्रोमोजोममा केही चेन्ज भयो भने त्यो चाहिँ मात्र हाम्रो छोराछोरीमा जाने हो, सन्सहरूमा, नत्र जाँदैन, सोमेटिक सेलहरू जाँदैन। त्यो थ्योरीलाई जर्म प्लाज्म थ्योरी भन्छ क्या। म्युटेसन थ्योरी भनेको सर्टेन चेन्ज भइ नै हाल्यो। ल नेक्स्ट है, the number of bone present in phalanges of right arm of women. Anyone? कसलाई थाहा छ कि? गर्न त। त्यहाँको हाम्रो औलाहरूमा कतिवटा हुन्छ? राइट ह्यान्डको औलामा, राइट ह्यान्ड होस् लेफ्ट होस् सेमै हो है, 14 है। ल 14वटा हुन्छ है। गर्नु, हरेक औँलामा तिन तिनवटा छ, एउटा थम बाहेक, थममा दुईवटा मात्र छ। ओके, एनी कन्फ्युजन कसैलाई?
नो सर, छैन।
ल भयो है। रेकर्डिङ अफ गर्नु दाइ, भयो यस्तो। हेलो दाइ,